नमस्ते साथीहरू, स्वागत छ मेरो यस युट्युब च्यानलमा। आज म तपाईहरूलाई एसईई रिजल्ट 2080 आइसकेको छ। अब तपाईहरूले क्लास 12 मा कुन कुन विषय पढ्न पाउन सक्नुहुन्छ, कुन विषय पढ्दा ठिक्क हुन्छ, कुन विषय पढ्न कति जिपिए चाहिन्छ, कुन विषयमा भविष्यमा कुन जब पाइन्छ भने आज म यो प्रश्नहरू स्पष्ट रूपमा सम्पूर्ण प्रश्नहरूलाई चर्चा गर्नेछु। यदि मेरो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला। ल त साथीहरू, ढिला नगरी भिडियोलाई अब सुरु गरौँ। साथीहरू, हाम्रो पहिलो प्रश्न रहेको छ, कक्षा 11 मा कुन कुन विषय पढ्न पाइन्छ? साथीहरू, कक्षा 11 मा पहिलो साइन्स हो, दोस्रो तपाईले म्यानेजमेन्ट और कमर्स पढ्न सक्नुहुन्छ, तेस्रो तपाईले एजुकेसन पढ्न सक्नुहुन्छ, चौथो तपाईहरूले ल पढ्न सक्नुहुन्छ र पाँचौँ तपाईले डिप्लोमाका विभिन्न विषयहरू तपाईले सजिलै कक्षा 11 मा पढ्न सक्नुहुन्छ। साथीहरू, हाम्रो दोस्रो प्रश्न रहेको छ, कुन विषय पढ्दा ठिक्क हुन्छ? त यहाँ साथीहरू क्याटेगोरी छुट्याएको छ। जस्तै मैले सुझाव दिन्छु कि तपाई साइन्स पढ्न चाहनुहुन्छ भने तपाईहरू यदि पढाइमा रुचि राख्नुहुन्छ, यदि तपाईले ट्यालेन्टेड स्टुडेन्ट हुनुहुन्छ भने तपाईले सजिलै साइन्स विषय लिएर पढ्न सक्नुहुन्छ। र अर्को छ साथीहरू, यदि तपाईले मध्यवर्गीय विद्यार्थी हुनुहुन्छ, नत्र त्यति ट्यालेन्ट हुनुहुन्छ, नत्र त्यति अलिक कमजोर हुनुहुन्छ भने तपाईले सजिलै म्यानेजमेन्ट पढ्न सक्नुहुन्छ कक्षा 11 मा। अर्को साथीहरू, यदि तपाईले अलिक कमजोरै भए तापनि तपाईहरू यदि मध्यम र कमजोर खालको विद्यार्थी हुनुहुन्छ भने तपाईले एजुकेसन पढ्दा एकदम ठिक्क हुन्छ। साथीहरू, हाम्रो तेस्रो प्रश्न रहेको छ, कुन विषय पढ्न कति जिपिए चाहिन्छ? साथीहरू, साइन्स विषय पढ्नको लागि तपाईलाई फाइनल ग्रेड 1.6 भन्दा बढी हुनु पर्यो र कम्पलसरी सब्जेक्ट जस्तै सोसल, म्याथ र इङ्ग्लिस विषयमा तपाईहरूलाई सी प्लस हुनैपर्छ साइन्स पढ्नको लागि। अर्को साथीहरू, म्यानेजमेन्ट पढ्नको लागि तपाईलाई मात्र टोटल फाइनल ग्रेडमा तपाईलाई 1.6 भन्दा माथि हुनुपर्छ। अर्को त्यस्तै साथीहरू, एजुकेसन पढ्नको लागि पनि तपाईको फाइनल ग्रेड टोटल फाइनल ग्रेडमा 1.6 भन्दा बढी हुनुपर्छ। यसरी तपाईले कक्षा 11 मा यति जिपिएमा तपाईहरूले पढ्न सक्नुहुन्छ। साथीहरू, हाम्रो अन्तिम प्रश्न रहेको थियो, कुन विषय पढ्दा भविष्यमा गएर कुन जब पाइन्छ? साथीहरू, यदि तपाई साइन्स पढ्न चाहनुहुन्छ भने तपाईले भोलिको दिनमा इन्जिनियर, डाक्टर इत्यादि तपाईले बन्न सक्नुहुन्छ। यदि तपाईले म्यानेजमेन्ट फ्याकल्टी पढ्न चाहनुहुन्छ भने तपाईले एकाउन्टेन्ट, म्यानेजर तपाईले सजिलै बन्न सक्नुहुन्छ। साथीहरू, यदि तपाई एजुकेसन पढ्नुभयो भने शिक्षण पेसामा तपाईहरूले लाग्न सक्नुहुन्छ। त साथीहरू, यो भिडियो कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला। हस्, धन्यवाद। मिलौला अघिल्लो भिडियोमा।